One star giving us a short speech about Children's Day. So I would like to call her on stage.
लागि विजयी भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनु हुनको लागि म सम्बन्धित क्लासका कक्षा शिक्षक साथीहरूलाई म।
विद्यार्थी पाउनुपर्छ। बालबालिकाहरूलाई हान्नु भएन, पिट्नु भएन, कुट्नु भएन। बालबालिकाहरूले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। त्यही पनि अहिले 1 लाख भन्दा धेरै बालबालिकाहरू श्रम बजारमा बेचिन जाँदा रहेछन्।
म एउटा मात्रै कुरा भन्न चाहन्छु, हाम्रो यो तराई क्षेत्रमा अत्यधिक गर्मीको कारण विभिन्न विद्यालयमा हामी अनुगमन गर्ने क्रममा चाहिँ के देख्छौँ भन्दाखेरि साना साना कोठाहरूमा विद्यार्थीहरूलाई अलिकति सङ्ख्या बढी मात्रामा कोचेर राखे जस्तो, झ्यालढोका पनि प्रशस्त मात्रामा नभएको जस्तो, बस्ने के अरे सुविधा पनि त्यति मजाले नभएको जस्तो, अनि शौचालयहरू पनि कता कता अप्ठ्यारो, अलिकति फोहोर जस्तो हामीले पाइरहेका छौँ। हुन त विशेष गरिकन यो सामुदायिक विद्यालयमा छ, म संस्थागत विद्यालयमा छैन भन्न पनि सक्दिनँ, कहिलेकाहीँ हामीले त्यो पनि देख्ने गरेका छौँ। यी सब कुराहरूलाई हामीले पक्कै पनि म्यानेज गरेर जान सक्यो भने पक्कै पनि बालबालिका अधिकार तीजलाई लक्षित गरी यहाँहरू सम्पूर्ण महिला शिक्षिकाज्यूहरूलाई पनि तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरो छोटो मन्तव्यलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
Dear teaching and non-teaching staffs, and my dear children. On this occasion of this Children's Day, I wish you all happy Children's
आफूलाई उपयुक्त लाग्छ भने मेरो कार्यालयमा पनि तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित गराएर त्यहाँको कार्यालय भिजिट गराइदिने, त्यहाँ भएका एक्टिभिटिजहरू बारेमा जानकारी गराइदिने तपाईँहरूले जमर्को गर्नुभयो भने त्यसको लागि तपाईँहरूको लागि सधैँ हाम्रो ढोका खुल्ला छ।
फादर्स डे कार्यक्रम जुन यस ब्लकमा तपाईँ टिचर्सहरू, तपाईँ विद्यार्थीहरू सबैले मिलेर जुन आज सेलिब्रेसन गर्नुभयो र मलाई विद्यार्थी भाइ बहिनीहरूले निकै राम्रो प्रयास गरे, निकै राम्रो राम्रो नृत्यहरू, स्पिच, गानाहरू गाएर, ड्रामाहरू देखाएर हामीलाई निकै मन प्रफुल्लित भएको छ आज सानो सानो भाइ बहिनीहरूले गरेको कार्यक्रम देखेर। हाम्रो सिनियर्स ब्लकमा पनि।